साथीहरू नमस्ते, स्वागत छ फेरि पनि तपाईहरुलाई यस च्यानल टेक सिमन पुनमा। आजको यस भिडियोमा म तपाईहरुलाई भन्नेछु, यदि तपाईहरुले ई सेवाको पासवर्ड र एमपिआइएन पिन दुईटै एकै भनौँ, एकै मानौँ अहिलेको लागि, दुईटै बिर्सिसक्नु भएको छ भने तपाईलाई आफ्नो ई सेवा आइडी खोल्नु छ, भित्र लगइन हुनु छ, तपाईले बिर्सिसक्नुभयो कि पासवर्ड एमपिआइएन पिन कसरी मैले लगइन गर्ने भनेर तपाई चिन्तितमा हुनुहुन्छ भने अब चिन्तित नहुनुहोला, किनकि मैले अब यसै भिडियोमा तपाईलाई सिकाउने छु कि हामीले एमपिआइएन पिन कसरी रिकभर गर्ने, कसरी थाहा पाउने। यदि तपाईले बिर्सिसक्नु भएको छ भने चिन्ता नगर्नुहोला, म यस भिडियोमा सबै कुरा भन्नेछु। तपाई यस भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र तपाईहरू सबै कुरा सिक्न सक्नुहुनेछ कसरी हामीले लगइन हुने पासवर्ड बिर्सिनु भए पनि। साथीहरू यसलाई अन्त्यसम्म हेर्नुहोला। यदि तपाई हाम्रो च्यानलमा पहिलोपटक आउनुभएको छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साइडमा रहेको बेल आइकनलाई थिच्न पनि नभुल्नुहोला। र साथीहरू आउनुहोस्, हामी यस भिडियोलाई सुरु गर्नेछौँ। साथीहरू, ई सेवाको एमपिआइएन पिन पासवर्ड रिकभर गर्नको लागि यदि बिर्सनु भएको छ भने थाहा पाउनको लागि सबैभन्दा पहिला तपाईँ आफ्नो ई सेवा ओपन गर्नुहोला। ई सेवा ओपन गरिसकेपछि त्यहाँ हेर्न सक्नुहुन्छ, लगइन भनेको छ, साइडमा हेर्न सक्नुहुन्छ लगइन स्ल्यास रजिस्टर भनेको छ, त्यहाँ एकचोटि माथि टच गर्नुहोला। त्यहाँ गइसकेपछि हेर्न सक्नुहुन्छ यहाँ तपाईँको नम्बर र यहाँ पासवर्ड एमपिआइएन पिन भनेको छ। जस्तै म तपाईँहरूलाई देखाउने छु कि मेरो पुरानो एमपिआइएन पिन हालेर देखाउने छु। मैले बिर्सिसकेँ, अब कुन हो मेरो म हालेर देखाउने छु। मेरो मैले बिर्सिसकेँ र म तपाईँहरूलाई त्यसपछि म भन्नेछु। जस्तै हेर्न सक्नुहुन्छ मैले हालेँ, यहाँ हेर्न सक्नुहुन्छ इन्भ्यालिड ई सेवा आइडी और पासवर्ड भनेको छ। यो चाहिँ मेरो मैले बिर्सिसकेको छु। मैले कसरी अब यसलाई ओपन गर्ने तपाईँहरूलाई म सिकाउँछु। हामीले कसरी यसलाई रिकभर गर्ने होइन, कसरी थाहा पाउने अब एमपिआइएन पिन म तपाईँलाई सिकाउँछु। यहाँ ओकेमा एकचोटि टच गरिदिनु होला साथीहरू। र अझ एउटा कुरा भन्न चाहन्छु तपाईँहरूलाई, यदि तपाईँहरूलाई आफ्नो ई सेवाको एमपिआइएन पिन चेन्ज गर्न आउँदैन भने कसरी बदल्ने होइन, यसलाई बदल्न आउँदैन भने म माथि आई बटनमा तपाईँ टच गरेर हेर्न सक्नुहुन्छ, या त म डिस्क्रिप्सनमा तल यसको भिडियोको लिङ्क राखिदिनेछु, त्यहाँबाट गएर तपाईँ हेर्न सक्नुहुन्छ कि कसरी हामीले ई सेवाको एमपिआइएन पिन पासवर्ड चेन्ज गर्ने भनेर। यदि तपाईँ चाहनुहुन्छ कि म अर्को नम्बर राख्न चाहन्छु एमपिआइएन पिन भनेर, तपाईँ त्यो भिडियो हेरेर तपाईँ चेन्ज गर्न सक्नुहुन्छ। मैले भिडियो डिस्क्रिप्सनमा राखिदिएको छु, तपाईँ गएर चेक गर्न सक्नुहुन्छ। र आउनुहोस् फेरि पनि यो भिडियोमा म तपाईँहरूलाई भन्नेछु। ओकेमा टच गर्ने बित्तिकै तपाईँहरू हेर्न सक्नुहुन्छ, तलपट्टि हेर्न सक्नुहुन्छ फर्गेट एमपिआइएन भनेको छ क्वेसन मार्क, त्यसमा एकचोटि तपाईँ टच गरिदिनु होला। फर्गेट एमपिआइएन पिनमा टच गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ तपाईँको अगाडि यहाँ यसरी आउँछ, मोबाइल नम्बर भनेको छ, माथि हेर्न सक्नुहुन्छ फर्गेट एमपिआइएन, त्यसपछि मोबाइल नम्बर भनेको छ। तपाईँले जुन मोबाइलदेखि तपाईँले ई सेवा खोल्नुभएको थियो त्यही मोबाइल नम्बर यसमा हालिदिनु होला। मेरो अघि जुन मोबाइल नम्बर थियो अगाडि म त्यही मोबाइल नम्बर हालिदिनेछु। यहाँ म जस्तै तपाईँको अगाडि यहाँ हालेर म प्रोसिड गरिदिनेछु। तपाईँहरू आफ्नो फोन नम्बर हाल्नुहोला र यसमा प्रोसिड गरिदिनु होला। अनि जस्तै म हेर्न सक्नुहुन्छ तपाईँ यसले देखाउनेछु तपाईँहरूले। यहाँ प्रोसिडमा एकचोटि टच गरिदिनुहोस्। प्रोसिडमा टच गरिसकेपछि यहाँ देखाउँछ तपाईँहरूको भेरिफिकेसन भनेको छ। We have sent a 6 digit access code by SMS to phone number for verification भनेको छ। यहाँ तपाईँको फोन नम्बर देखाउँछ, जुन फोन नम्बर दिनुभएको छ तपाईँले। यहाँ चाहिँ तपाईँको 15 सेकेन्डपछि तपाईँको कोड दिनेछ। यसले 6 डिजिटको 6वटा अङ्कको तपाईँलाई कोड दिनेछ, त्यो कोड चाहिँ तपाईँ हाल्नुहोला। जस्तै म यहाँ 15 सेकेन्ड अब भइसक्यो, 0, फेरि आएन, फेरि म रिसेट टोकनमा एकचोटि फेरि गरिदिनेछु, टच गरिदिनेछु। अनि फेरि अब 15 सेकेन्ड लाग्छ यसमा। त्यसपछि हेर्न सक्नुहुन्छ मेरो आइसक्यो नम्बर, हेर्न सक्नुहुन्छ, माथि हेर्न सक्नुहुन्छ ट्रु कलरमा मैले जुन इन्स्टल गरेको थिएँ एप, त्यसमा चाहिँ नि मेरो देखाइसक्यो यो 14 80 58, यो मेरो चाहिँ नि यो कोड नम्बर रहेको छ। त्यसपछि तपाईँको अगाडि यहाँ आउँछ, यहाँ साथीहरू हेर्न सक्नुहुन्छ, कट गरिदिनेछु। क्रिएट अ एमपिआइएन पिन भनेको छ, क्रिएट your 4 digit MPIN भनेको छ, new MPIN, confirm new MPIN। यसमा तपाईँ 4वटा अङ्क हाल्नुहोला, नयाँ पासवर्ड, पासवर्डभन्दा पनि एमपिआइएन पिन, त्यो हालेर माथि जुन हाल्नुहुन्छ तल पनि त्यही हाल्नुहोला। अनि यसलाई साइडबाट तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ आँखाको अप्सन रहेको छ, आँखामा टच गरेर तपाईँ हेर्न सक्नुहुन्छ तपाईँले हालेको अङ्क। अनि त्यसपछि नम्बर हेरेर तपाईँ स्क्रिनसट गरेर लुकाइराख्नु होला, फेरि यहाँ डन गर्नुहोला। अनि हेर्न सक्नुहुन्छ एमपिआइएन पिन चेन्ज सक्सेसफुल्ली भनेको छ। अब यसलाई चेक गर्नको लागि माथि हेर्न सक्नुहुन्छ लगइन एन्ड रजिस्टर, यहाँ अहिले सेतो छ, केही पनि छैन। यहाँ गएर तपाईँ यहाँ फेरि पनि यहाँ पासवर्ड स्ल्यास एमपिआइएन पिन भनेको छ, त्यहाँ अहिले भर्खर जुन तपाईँले एमपिआइएन पिन हाल्नुभएको छ त्यही हाल्नु होला। जस्तै म यहाँ हालेर देखाउने छु। अनि त्यसपछि लगइन गर्नुहोला। लगइन गर्ने बित्तिकै हेर्न सक्नुहुन्छ लगइन इन सक्सेसफुल भनेको छ। हेर्न सक्नुहुन्छ साथीहरू, माथि मेरो फोटो आइसकेको छ। अघि चाहिँ नै मेरो फोटो न फोटो थियो न के थियो। अब हेर्न सक्नुहुन्छ म त्यहाँ टच गर्नेछु।
अनि हेर्न सक्नुहुन्छ यहाँ सिमोन पुन मगर भनेको छ, सिमोन पुन मगर। त्यसपछि हेर्न सक्नुहुन्छ भेरिफाई भइसकेको छ एकाउन्टहरू। यसरी चाहिँ साथीहरू तपाईँहरू आफ्नो एमपिआइएन पिन पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ, सजिलै छ साथीहरू। आशा छ तपाईँहरूले बुझ्नुभयो होला सबै कुरा। र साथीहरू आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? यदि राम्रो लागेमा कृपया यस भिडियोलाई लाइक गरिदिनु होला। यदि चाहनुहुन्छ भने तपाईँहरू आफ्नो साथीभाइमा सेयर गर्न सक्नुहुन्छ। यस्तै यस्तै नयाँ भिडियोहरू, टेक्निकल सम्बन्धी इन्फर्मेटिभ भिडियोहरू हेर्न चाहनुहुन्छ भने कृपया यस च्यानल टेक सिमोन पुनलाई तपाईँ सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला, ताकि आउँदो दिनहरूमा जति पनि भिडियो आउनेछन् तपाईँहरूको युट्युबको नोटिफिकेसनमा आउनेछ। र साथीहरू यदि तपाईँहरू हाम्रो यस भिडियोलाई फेसबुक पेज मार्फत हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो फेसबुक पेजलाई पनि फलो गर्न नभुल्नुहोला। नबुझेका कुराहरू छन् भने तपाईँ फेरि पनि कमेन्ट बक्समा मलाई सोध्न सक्नुहुन्छ। आजलाई साथीहरू यहीँ बिदा चाहन्छु। सबैलाई फेरि पनि bye bye, God bless you,